माता पार्वतीले शिवलाई अनेक जन्ममा पनि तपस्या गर्दाखेरि उहाँको सान्निध्य प्राप्त नगरेको, तर यो चतुर्दशीमा चाहिँ माता पार्वतीले शिवको ध्यान तपस्या गर्दाखेरि शिव स्वयं प्रकट भएर पार्वती मातालाई आफ्नो पत्नी स्वरूप ग्रहण गरेको हुँदाखेरि आज चाहिँ त्यही खुसियालीमा, त्यही प्राप्तिमा, त्यही उमङ्गमा, त्यही उल्लासमा आज शिवरात्रि मनाइने पौराणिक महत्त्व छ।
आनन्द लिने दिन हो शिवजीको।
भाइ आजबाट त त्यो रुखको पौलाहरू पलाउन थाल्छ, पानी पर्न थाल्छ।
समाज, परिवार, व्यक्ति कसरी रहने भन्ने कुरा चाहिँ, कसरी हामीले चाहिँ मिलेर बस्ने भन्ने कुरा चाहिँ एउटा शिवत्व तत्त्वबाट पाइन्छ र त्यो तत्त्व प्राप्त गर्नको लागि आफूमा एउटा चाहिँ अध्यात्म र शक्ति प्राप्त गर्नको लागि शिवको पूजा गरिन्छ, शिवलाई मान्ने गरिन्छ।
आज शिवजीको पार्वतीको बिहा पनि त हो नि आजकै दिन।
आज शिवजीको एकदम राम्रो।
नमस्ते सबैजनालाई। आज हामी महा-शिवरात्रि किन मनाइन्छ, आज हामी विशेष त पशुपति क्षेत्रमा छौँ र पशुपति क्षेत्रमा केही स्वयंसेवकको पनि हामी काम गरिरहेका थियौँ र पशुपति आएका केही व्यक्तिहरूलाई हामी पशुपति किन यति धेरै महा-शिवरात्रि मनाउने जमात चाहिँ उपस्थित हुन्छ, पशुपति के कारणले गर्दा यति धेरै मान्छे आउँछन् र विशेष गरी महा-शिवरात्रि चाहिँ किन मनाइन्छ, यसको रिजन चाहिँ के छ भनेर कतिपयलाई थाहा नहुन सक्छ र सोही अनुरूप आज हामी केही मान्छेहरूलाई आज यो विषयमा सोध्दैछौँ।
यो चतुर्दशी, फाल्गुन चतुर्दशी तिथिलाई चाहिँ विभिन्न चारवटा रात्रिमध्ये फाल्गुन चतुर्दशी तिथिलाई चाहिँ शिवरात्रि भनेर महत्त्व मनाइन्छ। शिवरात्रि भनेको चाहिँ माता पार्वतीले शिवलाई अनेक जन्ममा पनि तपस्या गर्दाखेरि उहाँको सान्निध्य प्राप्त नगरेको, तर यो चतुर्दशीमा चाहिँ माता पार्वतीले शिवको ध्यान तपस्या गर्दाखेरि शिव स्वयं प्रकट भएर पार्वती मातालाई आफ्नो पत्नी स्वरूप ग्रहण गरेको हुँदाखेरि आज चाहिँ त्यही खुसियालीमा, त्यही प्राप्तिमा, त्यही उमङ्गमा, त्यही उल्लासमा आज शिवरात्रि मनाइने पौराणिक महत्त्व छ।
हर हर महादेव, हर हर महादेव, जय शम्भो। यो भगवानको महादेव पहिला ऊ आफै एक्लै शक्तिशाली थियो, अनि सबै शिवलिङ्गहरू उत्पादन भएको आजको दिनमा हो।
ए
सबै भगवान् महादेवहरूले यो चाहिँ शिवलिङ्ग अब म अब ऊ त त्यसै शक्तिशाली भएको, अब म शक्तिशाली मात्रै भएर भएन, सबैको लागि चाहिँ प्रकट हुनु पर्यो भनेर चाहिँ आजको दिनमै हो शिवलिङ्ग प्रकट भएको।
यसको त धेरै लामो कथा छ पार्वतीको त के भन्छ अरे उता गुजेश्वरी पार्वती।
अनि जहाँ पनि तपाईँ मठ मन्दिर हेर्नुहोस्, यो नेपालमा मात्रै विदेशमा पनि होला सायद, यो धरतीमा चाहिँ शिवलिङ्ग प्रकट भएको आजको दिनमा हो।
आज
महा-शिवरात्रि आजमा हिन्दूहरूको चाहिँ
आज शिवजीको एकदम राम्रो। आज आगो तापेर जाडो जाने भयो।
मानव जातिको स्थिति यो सबै पर्छ, यो अति विशेष हो।
आज विशेष त शिव र पार्वतीको बिहे भएको दिन पनि हो नि त आज, होइन? होइन?
आज हो, आज आगो आज आनन्द लिने दिन हो शिवजीको।
आजकै दिन हो आनन्द लिने। शिवजीको त्यसो भएर सबैले कसैले खाए पनि आज इन्कार छैन नि त।
भगवान् महादेवले अब सृष्टि कतै हुने, अब अझ मानव जातिको गोसाइकुण्डमा मानव जातिको चाहिँ ऊ नखाएको भए, विष नखाएको भए त, महादेवले विष नखाएको भए त मानव जाति सृष्टि पनि नहुन्थ्यो होला।
आनन्द लिने शिवजीको। आज शिवजीको पार्वतीको बिहा पनि त हो नि आजकै दिन, एकदम आनन्द लिने।
एकदम महत्त्वपूर्ण दिन हो आज।
त्यही मैले भने नि, एकदम आनन्द लिने आज शिवजीलाई केही पनि हुँदैन।
त्यही भएर त उनले आज आनन्द लिएर अरूले पनि खान पाए होइन, त्यस्तो हो।
आजको दिन भने अति विशेष दिन हो यो। भाइ आजबाट त त्यो रुखको पौलाहरू पलाउन थाल्छ, पानी पर्न थाल्छ, त्यो हो मेन कुरा।
ए बसन्त ऋतु सुरु हुने होइन?
महा-शिवरात्रि आज बसन्त ऋतु पनि हो। आजबाट महादेवलाई जाडो हुन्छ अरे, आज यो दिनमा चाहिँ महादेवलाई जाडो हुन्छ अरे।
ए आजको दिन मात्र?
अब आजको दिनमा चाहिँ त्यो अब त्यो हो।
आजको दिनमा अलिअलि
आज महा-शिवरात्रि, अब सैनिक दिवस पनि रहेछ
ए
आज दाउरो
आज,
हजुर
बाल्दिनु पर्यो रे।
सबैको हिन्दूहरूले चाहिँ मान्नै पर्ने हो कि हामीले जब पनि चाडबाड भन्यो भने वर्षको एक दिन मान्ने गरेको, वर्षको एक दिन भने भगवान् महादेव भगवान्हरूको चाहिँ एक दिन हो अरे।
हजुर।
यो चाहिँ मान्छेको चाहिँ एक वर्ष, उनीहरूको चाहिँ एक दिन हुन्छ अरे। कुरो चाहिँ त्यो हो कि बाबु।
ए हजुर हजुर। अनि यो महा-शिवरात्रि मनाउने कारण बिचमा ठ्याक्कै के हो?
अब महादेव त्यो महा-शिवरात्रि त्यो उसमा भन्दा महा-शिवरात्रि भनेको त्यही हो मामा।
महा-शिवरात्रि किन मनाइन्छ खासमा?
अब त्यो भगवान्को महादेवले पहिलादेखि गर्दै आइरहेको यो चाहिँ भगवान् महादेवले पहिलादेखि रीतिथिति गर्दै आइरहेको त्यो पनि अब जस्तो सुकै अब यो मात्रै होइन कि उसमा हेर्नुहुन्छ त्यो जो पाँच कुण्ड भन्ने थाहा छ भाइलाई, त्यहाँ पनि त होइन महादेवले खेत बनाएको हो अरे।
ए ए हजुर।
त्यहाँ पाँच कुण्ड हिमालमा छ त्यो।
ए हजुर।
पाँच कुण्ड भने त्यहाँ महादेवले खेत बनाएर त्यस्तो उसमा। अनि पछि अहिले मान्छेले थाहा पाएपछि अनि अहिले 5 कुण्डै छ, ठ्याक्क पानी त 5वटै दह छ अरे त्यहाँ।
हजुर।
त्यस्तो हो के भयो हिन्दू धर्म अनुसार चाहिँ त्यो हो।
ए
त्यो पनि हो, भगवान् महादेव सृष्टिकर्ता पनि हो,
हजुर।
सृष्टिकर्ता पनि हो। कति थियो मानव जातिले सृष्टि गर्ने भगवान् महादेव महेश्वर हुनु, महादेव विष्णु अब ब्रह्मा, अब उनीहरू कहिल्यै नमर्ने।
हजुर नमस्ते, पशुपति दर्शन गर्न आउनुभएको छ।
नमस्ते नमस्ते। हजुर,
आज विशेष महा-शिवरात्रि हो है। आज शिवरात्रिको अवसर पारेर पशुपतिमा अत्याधिक भिडभाड पनि छ। खास गरी आज पशुपतिनाथमा यस्तो भिडभाड चाहिँ किन भइरहेको छ? किन पशुपतिनाथमा आज चाहिँ यो महा-शिवरात्रिलाई विशेष टार्गेट गरेर दर्शन गर्न आउँछन् मान्छेहरू?
सर्वप्रथम देश विदेशमा रहनुभएका शिवको तत्त्व स्वरूप जसले शिवलाई मान्नुहुन्छ, शिवलाई ग्रहण गर्नुहुन्छ, शिव स्वरूपमा आफूमा अनुदित भएको महसुस गर्नुहुन्छ, त्यस्ता संसारभरि रहेका शिव पुत्रहरूलाई, शिव सन्तानहरूलाई म आराध्य देव पशुपतिनाथ भगवानको प्राङ्गणबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यो महान पर्व शिवरात्रिको। अनि आज चाहिँ यसको पौराणिक महत्त्व हेर्ने हो भने यो फाल्गुन चतुर्दशीको दिन माता पार्वतीले शिवलाई अनेक जन्मौँसम्म तपस्या गर्दा पनि प्राप्ति गर्न नसकेको, तर फाल्गुन चतुर्दशीको दिन चाहिँ माता पार्वतीले, माता उमाले शङ्करलाई प्राप्त गरेको र उहाँहरू दुईजनाको एउटा प्रकृति र तत्त्व स्वरूप समागम भएको दिन भएको हुँदाखेरि आज शिवरात्रि मनाइन्छ। त्यही भएर यो शिवरात्रि भनेको एउटा प्राप्तिको पर्व हो, खुसीको पर्व हो, उल्लासको पर्व हो, रमाइलो उमङ्गको वातावरण हो। त्यस कारणले शिवरात्रि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हामी शिवमार्गीहरूलाई, जसले शिवलाई आराध्य देव, शिवलाई इष्टदेव, शिवलाई प्रमुख देवता मानेर हामीले उपासना गर्छौँ, शिवका आराध्य उपासकहरूलाई आजको शिवरात्रि चाहिँ आजको रात्रि भजन कीर्तन गर्ने, ध्यान उपासनाहरू गर्ने, यज्ञ गर्ने, होइन, यस्ता विभिन्न कार्यक्रमहरू गरेर शिवसँग नजिक हुने एउटा यो ठुलो अवसर पनि हो। त्यसै कारणले गर्दाखेरि नेपालमा, भारतमादेखि लिएर विश्वका धेरैवटा ठाउँमा पशुपतिनाथमा त यो त मूल स्थान भयो, संसारकै मूल स्थान पशुपतिनाथ भइहाल्यो होइन। देशका आज विभिन्न शिवालयहरूमा बिहानदेखि भिडभाड हुने, त्यहाँ रुद्राभिषेकहरू हुने, अरू यज्ञहरू हुने, हवनहरू हुने, आहुतिहरू दिने, त्यस्ता खालका गतिविधिहरू चाहिँ आज देशैभरि चर्छ। सायद हिन्दूहरूले मान्ने सबैभन्दा ठुलो पर्व हो जस्तो लाग्छ मलाई शिवरात्रि।
हजुर,
मैले यहीसँग सम्बन्धित एउटा छोटो अघि केही लेखेको थिएँ, तपाईँलाई म यहाँ श्रवण गराउँछु। समत्व तत्त्व छ शिवत्वभित्र, समत्व तत्त्व छ शिवत्वभित्र, भुलेर महत्त्व ममत्वभित्र, म को हुँ म के हुँ अनभिज्ञ मुढो, जानु कसोरी शिवतत्व बुढो, भुले हराए म बाहिर खोजे, अहङ्कारको रोशनीलाई रोजे, चिहाएर भित्री दुनियाँमा हेरे, आनन्द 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 भेटे, संसारको सार रहेछ शिव, अखण्ड अपार रहेछ शिव, ब्रह्माण्ड उनकै अभिधा अभिष्ट, फेरिन्छ यो सास उनकै निर्दिष्ट, समत्व ममत्व समत्व तत्त्व छ शिवत्वभित्र, भुलेर महत्त्व ममत्वभित्र। Thank you.
हस्, thank you. शिवरात्रिको रौनक छ पशुपतिनाथमा है। यो खासमा यो शिवरात्रि चाहिँ किन मनाइन्छ खासमा तपाईँलाई के लाग्छ?
यो शिवरात्रि भनेको हाम्रो पूर्वीय दर्शन, हिन्दू दर्शन र हिन्दू धर्मअनुसार शिवलाई आराध्य देव मानिन्छ र आराध्य देव मानिएको कारणले यो जसरी ब्रह्मा, विष्णु, महेश भनेर तीनवटा देवतालाई हामीले मान्छौँ भने यसलाई चाहिँ शिवलाई पनि महत्त्वपूर्ण रूपमा मानिएको छ र शिवलाई पनि महत्त्वपूर्ण रूपमा मानिएको हुनाले उहाँको आराधना गर्नाले त्यो समृद्धि अनि शक्ति अनि तपाईँको शान्ति त्यो आउँछ भन्ने एउटा विश्वास पनि छ। अर्को चाहिँ यसलाई चाहिँ जसरी यो उत्तरायण क्षेत्रमा यो पर्छ, उत्तरायण पर्वमा पर्छ। पशुपति क्षेत्र भनेको काठमाडौँको हाम्रो देशको प्रमुख देवता हुनुहुन्छ, हाम्रो राष्ट्रको संरक्षक हुनुहुन्छ। त्यही भएर पनि यो चाहिँ एउटा सामाजिक सद्भाव, सामाजिक एकता र आफूमा चाहिँ सबै किसिमको चाहिँ भनौँ एउटा चाहिँ सृष्टिदेखि जब जसरी जन्मदेखि मृत्युसम्म हामीले केही न केही संस्कार गर्छौँ भने यो सबै किसिमको समाज, परिवार, व्यक्ति कसरी रहने भन्ने कुरा चाहिँ, कसरी हामीले चाहिँ मिलेर बस्ने भन्ने कुरा चाहिँ एउटा शिवत्व तत्त्वबाट पाइन्छ र त्यो तत्त्व प्राप्त गर्नको लागि आफूमा एउटा चाहिँ अध्यात्म र शक्ति प्राप्त गर्नको लागि शिवको पूजा गरिन्छ, शिवलाई मान्ने गरिन्छ।
शिवलाई त यत्तिकै पनि दैनिक रूपमा मान्छेले मानिरहेका हुन्छन् हो, आजको दिन विशेष किन भयो? महा-शिवरात्रि चाहिँ किन मनाउँछन् खासमा?
हो, महा-शिवरात्रि किन मनाइन्छ भनेपछि यो तपाईँको त्रयोदशी तिथि या चतुर्थी तिथिमा, चतुर्दशी तिथिमा काल रात्रि भनेर हुन्छ। धेरै रात्रिमध्ये काल यो शिवरात्रिको जो रात्रि छ यसलाई चाहिँ महत्त्वपूर्ण मानिएको हुनाले शिव चाहिँ एउटा चाहिँ तपस्या गर्ने, शिवले तप गर्ने, ध्यान गर्ने प्रमुख दिन भएको हुनाले पनि यसलाई चाहिँ मानिन्छ।
हस्, thank you.
आज हामी महा-शिवरात्रि किन मनाइन्छ भन्ने विषयमा केही व्यक्तिहरूको प्रतिक्रिया लियौँ। विशेष गरी हिन्दू क्यालेन्डरमा 12औं महिनामा 12वटा शिवरात्रिहरू हुन्छन्, तर शिवरात्रि र महाशिवरात्रिमा ठुलो अन्तर छ। शिवरात्रि विशेष गरी तीन कारणहरूले मनाउने गरिन्छ। पहिलो कारण हो शिव पार्वतीको विवाह। यसै दिन शिव पार्वतीको विवाह भएको दिन पनि हो। सोही कारण शिवरात्रिको त्यो रातको समयमा शिव पार्वतीको विवाह भएको कारण शिवको जन्ती निकाल्ने प्रचलन पनि छ धेरै ठाउँहरूमा। दोस्रो कारण हो यसै दिनमा भगवान शिव शिवलिङ्गको स्वरूपमा प्रकट भएको दिन पनि हो। यो शिवलिङ्ग भन्ने गरिन्छ। यसै दिन चाहिँ जुन शिवलिङ्ग चाहिँ देशभरि शिवलिङ्ग पुज्ने प्रचलन छ, यो चाहिँ शिवलिङ्ग यसै दिन प्रकट भएको कारण पनि शिव स्वयं शिवलिङ्गकै रूपमा चाहिँ प्रकट भएको कारणले पनि यो महाशिवरात्रिलाई विशेष शिवरात्रिको रूपमा मान्ने गरिन्छ। अर्को तेस्रो कारण हो शिवले विष पान गरेर सृष्टिलाई सङ्कटबाट बचाएका थिए। तपाईलाई थाहा होला, समुद्र मन्थनको समयमा निस्किएको विष पिएर भगवान शिवले यो सृष्टिलाई बचाएका थिए। जसकारण भगवान शिवलाई नीलकण्ठ भनेर पनि पुज्ने गरिन्छ। मान्यता अनुसार यही रातमा भगवान शिव निराकार ब्रह्मा स्वरूपबाट साकार रुद्र रूपमा प्रकट भएका थिए। सोही कारणले पनि शिवरात्रिलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। यी तीन कारणले गर्दा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा हामी रोचक भिडियोसहित हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी छुट्टिन्छौँ। नमस्ते।